Subash Tamang was working in Saudi Arabia when he got into a horrific car crash. He was declared dead, and his family back home in Nepal mourned. Santoshi, his wife, wondered how she and their two children would get by without him.
पहिला साउदी गएर एक्सिडेन्ट हुँदाखेरि मलाई धेरै दुःख लाग्यो। सुन्दाखेरि मलाई धेरै दुःख लाग्यो। मेरो बच्चाहरू मसिनै छ, सानो सानो, अब मैले के गरेर पाल्ने होला? हामीलाई पाल्ने मेरो श्रीमान पनि अब त्यस्तो एक्सिडेन्ट भएर बित्नुभयो भने अब मलाई कसले पाल्छ होला? म नि धेरै काम गर्न सक्दिनँ, मेरो बच्चाहरू पनि सानै छ, म के गर्ने होला भनेर मलाई धेरै चिन्ता लाग्यो, धेरै टेन्सन लाग्यो। अनि अब त्यस्तै हुँदै हुँदै रुँदै कराउँदै 2-3 महिना बित्यो। बितेपछि पछाडि फेरि मेरो श्रीमान छ भनेर हल्ला सुने।
Then, months later, a man awoke from a coma in a Saudi hospital. It was Subash. The taxi driver had died in the crash, not Subash, but the body was misidentified. Still, with migrant workers in the Gulf trapped in indentured servitude, it took Subash almost 2 years to return to Nepal.
त्यतिखेर सुन्दा पनि मलाई धेरै दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। मेरो लाइफमा के घटिरहेको छ, के भइरहेको छ, यस्तो मेरो भाग्यले मलाई किन यस्तो गरिरहेको छ, घरि मेरो श्रीमान खस्यो भनेर मलाई हरेक दुःख सुख मलाई भोगाउन लगाउँछ, घरि मलाई मेरो श्रीमान छ भन्छ, मलाई के भइरहेको छ जस्तो लाग्थ्यो, धेरै दुःख लाग्थ्यो। अनि श्रीमान त्यस पछाडि अब धेरै फोनमा अब बोलचाल भयो, भिडियो कलतिर बोल्न थाल्यौँ। अब बोल्दाखेरि चाहिँ अब मलाई खुसी लाग्थ्यो, मेरो बितिसकेको श्रीमान, गुमाइसकेको श्रीमान पाउँदाखेरि, उहाँसँग बोल्न पाउँदाखेरि धेरै खुसी पनि लाग्थ्यो।
According to Buddhist tradition, Subash had to undergo a rebirth, even remarry his wife Santoshi. He came back from the dead in Saudi Arabia, but their struggles to survive have only gotten harder since.
अब हाम्रो नेपालमा त पैसा चाहियो, पैसा हुँदैन। अब म बाहिर गएर कमाउन सक्दिनँ। त्यही अलिकति फेरि अनि सबैभन्दा ठुलो चाहिँ मलाई चाहिँ छोराछोरीलाई कसरी पढाउनु, उनीहरूको मतलब लाइफ कसरी बनाउनु,